पृथ्वीनारायण शाहभन्दा अगाडिपट्टि अस्थायी प्रकृतिको सेना थियो, अर्थात् चाहिँ नि ब्यारेक प्रणाली थिएन। पृथ्वीनारायण शाहले चाहिँ यो गोर्खाली सेनाका हकमा चाहिँ ब्यारेक प्रणाली पाँचवटा चाहिँ कम्पनी अथवा गुल्म लेभलको चाहिँ नि स्थापना गरेर चाहिँ ब्यारेक प्रणालीमा चाहिँ रूपान्तरण गरेका थिए। पृथ्वीनारायण शाहले स्थापित गरेका नीति थिए, त्यो नीतिलाई अहिले बेलायतले अवलम्बन गरेको छ। जस्तो उनीहरू डिप्लोमेसीका सन्दर्भमा, इन्फर्मेसन सूचनाका सन्दर्भमा, सैनिकका सन्दर्भमा, अर्थव्यवस्थाका सन्दर्भमा, राजनीतिका सन्दर्भमा, कानुनी व्यवस्थाका सन्दर्भमा, पर्यावरणका सन्दर्भमा जुन नीति बनाएका छन् नि, त्यो नीतिको बेसिस भनेको चाहिँ के देखिन्छ भने पृथ्वीनारायण शाहले अवलम्बन गरेको नीतिका आधारमा चाहिँ।